Hello everyone, welcome back to my channel and thank you for watching and loving my previous videos. आजको भिडियोमा चाहिँ म क्लास 12 को एकदमै इम्पोर्टेन्ट टपिक क्वान्टाइजेसन अफ एनर्जीबाट radius of nth orbit of hydrogen एटमलाई deal गर्न गइरहेको। एक्जाम पोइन्ट अफ भ्यूले यो टपिक एकदमै इम्पोर्टेन्ट टपिक छ। प्रिभियस एक्जाम्सहरूमा चाहिँ यो टपिकलाई फ्रिक्वेन्टली सोधिरहेको भेटिएको छ। टपिकलाई डिटेलमा बुझ्नका लागि भिडियोलाई अन्तसम्म रहेर हेर्नुहोला। यस अघिको भिडियोमा मैले बोर्स थ्योरी अफ हाइड्रोजन एटमलाई डिटेलमा डिस्कस गरेको थिएँ। यदि तपाईहरुले उक्त भिडियोलाई हेर्न छुटाउनु भएको छ भने सर्च बारमा गई सर्च गरेर उक्त भिडियोलाई एकचोटि हेर्नुहोला, किनभने त्यो भिडियोको कन्सेप्ट यहाँ हामीलाई एकदमै इम्पोर्टेन्ट पर्छ। ल त सुरु गरौँ आजको हाम्रो important topic radius of nth orbit of hydrogen atom. So त्यसका लागि चाहिँ हामीले सबैभन्दा सुरुमा एउटा फिगरलाई तयार पार्नुपर्ने हुन्छ। मानौ एउटा इलेक्ट्रोन चाहिँ यसरी रिभल्भ गरिरहेको छ भने यो अर्बिटको यहाँ सेन्टरमा चाहिँ एउटा प्रोटोन हुन्छ र त्यो प्रोटोनको चार्ज भनेको चाहिँ प्लस ई हुन्छ। मानौ त्यो इलेक्ट्रोन अहिले यो पोजिसनमा छ भने इलेक्ट्रोनको चार्ज भने माइनस ई हुन आउँछ। अब यो इलेक्ट्रोन चाहिँ विथ भेलोसिटी भी ले रिभल्भिङ छ। सो हामीले यहाँनिर तानेको टेन्जेन्ट लाइनले चाहिँ त्यसको भेलोसिटीलाई नोट गरेको हुन्छ भने यो इलेक्ट्रोन र यो प्रोटोन बिचको डिस्टेन्सलाई हामी यहाँ आर भनेर लेख्न सक्छौँ, which is radius of this orbit. अब यो इलेक्ट्रोन बीच र यो प्रोटोन बीच एउटा फोर्स लागेको हुन्छ, त्यो फोर्सलाई हामी इलेक्ट्रोस्ट्याटिक फोर्स भन्छौँ र त्यो सदैव टुवर्ड्स the centre लाग्छ। सो यसलाई हामी एफई भनौँ, इलेक्ट्रोस्ट्याटिक फोर्स। सो अब यति भइसकेपछि हामी radius of nth orbit of hydrogen एटमलाई सजिलै क्यालकुलेट गर्न सक्छौँ। हामीले क्लास 11 को सर्कुलर मोसनमा प्रपरली पढिसकेका छौँ। कुनै पनि मास सर्कुलर मोसनमा हुनको लागि सेन्ट्रिपिटल फोर्स चाहिन्छ र यहाँ पनि यो इलेक्ट्रोन चाहिँ सर्कुलर मोसनमा छ भने यो इलेक्ट्रोनको पनि एउटा सेन्ट्रिपिटल फोर्स हुनुपर्छ। सो त्यो इलेक्ट्रोनको सेन्ट्रिपिटल फोर्स चाहिँ यहाँ कति हुन्छ त भन्दा here necessary centripetal force F is equal to त्यो भनेको simply mv square by r हो। भने यहाँनिर यो इलेक्ट्रोनलाई यो नेसेसरी सेन्ट्रिपिटल फोर्स केले प्रोभाइड गरिरहेछ त? यो नेसेसरी फोर्स सिर्फ एउटै मात्रै फोर्सले प्रोभाइड गरिरहेछ, त्यो भनेको सेन्टरतिर लागेको बल, which is electrostatic force. So electrostatic force of attraction between proton and electron is given by, so that electrostatic force is given by Coulomb's law. हामीले Coulomb's law मा पढेकै छौँ। Fe is equal to 1 by 4 pi epsilon naught E times E upon R square. र हामीले यहाँनिर E times E लेख्नुको कारण चाहिँ के हो भने इलेक्ट्रोनको चार्ज पनि E नै हो भने प्रोटोनको चार्ज पनि E नै हो। तसर्थ Q1 dot Q2 को ठाउँमा हामीले E dot E लेखेका हौँ। So which is equal to 1 upon 4 pi epsilon naught E square upon R square. So यो माथिको एक्सप्रेसनलाई हामी इक्वेसन 1 का रूपमा सेभ गरौँ भने यसलाई हामी इक्वेसन 2 का रूपमा सेभ गरौँ। सो अघि नै मैले भनिसकेँ यो नेसेसरी सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्ने काम नै यो इलेक्ट्रोस्ट्याटिक फोर्सले गरेको छ। तसर्थ यी दुईटा कुराहरू इक्वल हुन्। Now for our case mv square by r is equal to 1 upon 4 pi epsilon naught E square upon r square. So यहाँनिर अब हामी यो r लाई र यो स्क्वायरलाई क्यान्सल गर्न सक्छौँ। सो हाम्रो काम चाहिँ रेडियस निकाल्नु पर्ने भएको कारणले गर्दाखेरि यो रेडियसलाई हामी यहाँ ल्याउँछौँ र अरूलाई यता तल क्रस प्रोडक्ट गर्छौँ। त्यसो गर्दाखेरि this implies that r is equal to 1 upon 4 pi epsilon naught E square upon mv square हुन आउँछ। यसलाई हामी इक्वेसन 3 का रूपमा सेभ गरौँ। र अब यति गरिसकेपछि हामीले यहाँनिर एनीहाउ यो v को भ्यालुलाई चेन्ज गर्नुपर्ने हुन्छ। So we have to change this value. So यो भ्यालुलाई चेन्ज गर्न सक्ने एउटै मात्रै ठाउँ छ, त्यो भनेको बोर्स सेकेन्ड पोस्टुलेटबाट। So according to Bohr's second postulate हामीले यस अघिको भिडियोमा त्यसलाई डिटेलमा डिस्कस गरिसकेका छौँ। So mvr is equal to nh upon 2 pi हुन्छ। So this implies that v is equal to nh upon 2 pi times 1 upon mr. So यो इक्वेसनलाई हामी इक्वेसन 4 का रूपमा सेभ गरौँ। So simply from equation 3 and 4 हामी यो v को भ्यालुलाई यहाँनिर लगेर सब्स्टिट्युट गर्न सक्छौँ। Substituting the value of v from equation 4 in equation 3. So यति गर्दा हामी के अब्टेन गर्छौँ त? R is equal to 1 upon 4 pi epsilon naught E square upon m. So v को ठाउँमा nh by 2 pi mr whole square गर्न सक्छौँ, जुन हुन आउँछ 1 upon 4 pi epsilon naught E square upon m times n square h square upon 4 pi square m square r square. So यहाँनिर मैले केही पनि गरेको होइन, यो स्क्वायर चाहिँ यो इच एन्ड एभ्री टर्मको हो, तसर्थ मैले त्यसलाई स्क्वायरिङ गरिदिएको मात्र हो। सो हामी यहाँनिर देख्न सक्छौँ यो m र यो स्क्वायर क्यान्सल आउट हुन्छ, त्यस्तै गरिकन यो 4 एन्ड 4 पनि क्यान्सल आउट हुन्छ भने पाई र यो स्क्वायर पनि क्यान्सल आउट हुन्छ। अब यो रन आएको टर्महरूलाई हामी रेसिप्रोकल गरेर लेख्छौँ। त्यसो गर्दा हुन आउँछ pi m r square e square upon epsilon naught n square h square. So यहाँसम्म हामीले के अब्टेन गर्यौँ त? R is equal to pi m r square e square upon epsilon naught n square h square लाई अब्टेन गर्यौँ। अब हामी यहाँ स्टिल देख्न सक्छौँ यो r र यो स्क्वायर एकअर्कामा क्यान्सल आउट हुन्छ र हामीले r को भ्याल्यु झिक्नुपर्ने भएको कारणले therefore r is equal to epsilon naught n square h square upon pi m e square रहन आउँछ। यहाँ मैले केही पनि गरिनँ, यो epsilon naught n square h square लाई यता क्रस प्रोडक्ट गर्दै भने यहाँ r मात्रै राखेर पाई एम ई स्क्वायरलाई यता तलपट्टि क्रस प्रोडक्ट गर्दै। अब simply hence the radius for nth permissible orbit is given by Rn is equal to epsilon naught n square h square upon pi me को स्क्वायर। सो यो कुरा नै हाम्रो रिक्वायर्ड एक्सप्रेसन हो। र अब यति गरिसकेपछि हामी पहिलो अर्बिटलको रेडियस कति हुन्छ त्यसलाई सहजै अब्टेन गर्न सक्छौँ। सो यसलाई हामी यहाँनिर हेरौँ। Here radius of first orbit of hydrogen atom is, so त्यसका लागि एप्सिलॉन नटको भ्याल्यु हामीसँग छ 8.85 into 10 to the power minus 12 farad per meter. So हामी यहाँनिर radius of first orbital obtain गर्दैछौँ। So n is equal to 1 हुन आइहाल्यो भने h को भ्याल्यु हामीसँग छ 6.6 into 10 to the power minus 34 joule second. त्यस्तै गरिकन मास अफ एन इलेक्ट्रोन हुन आउँछ 9.1 into 10 to the power minus 31 kg र चार्ज अफ एन इलेक्ट्रोन हुन आउँछ 1.6 into 10 to the power minus 19 coulomb. अब यी भ्याल्युजहरूलाई चाहिँ हामी यो एक्सप्रेसनमा सब्स्टिट्युट गर्ने हो भने हाम्रो R1 हुन आउँछ 0.529 आर्मस्ट्रङ, जसलाई चाहिँ हामी ए नटले पनि नोट गर्न सक्छौँ र यसलाई चाहिँ हामी बोर्स रेडियस भनेर पनि चिन्छौँ। त्यसो भए अब हामी एउटा सर्ट फर्मुलालाई पनि लिस्ट गर्न सक्छौँ। त्यो फर्मुला चाहिँ के बन्ने रहेछ त भन्दा therefore Rn is equal to 0.529 angstrom times n square भनेर लेख्न सक्ने रहेछौँ। सो हामीले यहाँ भर्खरै यो 0.529 आर्मस्ट्रङ कसरी अब्टेन गरेका हौँ त? यहाँनिर भएका प्यारामिटर्सहरूको भ्याल्युजहरू सबै सब्स्टिट्युट गरेका थियौँ र यो n को ठाउँमा चाहिँ हामीले कति सब्स्टिट्युट गर्यौँ? 1 सब्स्टिट्युट गरेका थियौँ भने अब हामीले यो सबै प्यारामिटर्सको भ्याल्युजहरूलाई चाहिँ अब्टेन कति गर्यौँ त? 0.529 आर्मस्ट्रङ अब्टेन गर्यौँ भने यसलाई n स्क्वायरले मल्टिप्लाई गरिदिएपछि त त्यो चाहिँ रेडियस nth अर्बिटलको हुन आउने रहेछ। सो न्युमेरिकलका लागि यो फर्मुला पनि अति नै इम्पोर्टेन्ट फर्मुला हो। सो यति गरिसकेपछि हामी सहजै velocity of electron in nth अर्बिटललाई पनि सहजै अब्टेन गर्न सक्छौँ। Now velocity of an electron for nth orbital is given by Vn is equal to NH upon 2 pi m times Rn. यहाँ हामी झुक्किनै पर्दैन, यो हाम्रो बोर्स सेकेन्ड पोस्टुलेटबाट अब्टेन गरेको एक्सप्रेसन हो, from Bohr's second postulate. So अब हामीले यो Rn को भ्यालुलाई भर्खरै यहाँ मात्रै अब्टेन गरेका छौँ। सो यो भ्यालुलाई हामी यहाँनिर सब्स्टिट्युट गर्दैछौँ। From all above Vn is equal to NH upon 2 pi m Rn को ठाउँमा हामी कति सब्स्टिट्युट गर्न सक्छौँ त? Epsilon naught n square h square upon pi m e square लाई सब्स्टिट्युट गर्न सक्छौँ। सो यहाँ हामी देख्न सक्छौँ pi and pi they cancel out each other. त्यस्तै गरिकन m र m पनि क्यान्सल आउट हुन्छ। त्यस्तै गरिकन यो n र यो स्क्वायरलाई पनि क्यान्सल आउट गर्न सक्छौँ भने यो h र यो स्क्वायर पनि क्यान्सल आउट हुन्छ। र अब हाम्रो रिलेसन हुन आउँछ Vn is equal to E square, यो E square simply यहाँबाट रेसिप्रोकल भएर यहाँनिर आएको हो, upon twice epsilon naught NH, जुन कुरा नि हाम्रो रिक्वायर्ड भेलोसिटी हो। सो यो सिम्पल वेमा चाहिँ हामी यो कुराहरूलाई यसरी सल्भ गर्न सक्छौँ। I hope आजको यो भिडियो एकदमै हेल्पफुल रह्यो। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोजहरूको लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा पनि म यस्तै इन्ट्रेस्टिङ टपिकलाई डिल गर्दै उपस्थित हुने नै छु। Till then take care, enjoy and keep watching Edu Sansar.